Hello everyone, welcome back to my Sansar channel. So यहाँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, मस्त व्यस्त हुनुहुन्छ होला। नेपालको राजनीति होइन एकदम बदलिँदो भयो, नसोचेको भयो होइन, कसैले एक्सपेक्टेसनै गरेको थिएन यो खालको परिवर्तन आउँछ भनेर। त जोस देखियो होइन, एकदमै अब यो कुरा हामीले पोजिटिभ लिनुपर्छ। हामीमा यो खालको राजनीतिक संस्कार आउनुपर्छ, राजनीतिक चेतना आउनुपर्छ। पक्कै पनि अब देशले एउटा निकास पाउनेछ। 3 करोड नेपाली जनताको यो राजनीतिक पार्टीले पुरा गरिदियोस्। यो पल्टको निर्वाचन नि कस्तो हो भने नागरिकहरू चाहिँ एकदम बेचैन थिए क्या, अस्तव्यस्त भएका थिए क्या। पुराना पार्टीहरूको चाहिँ नि अवस्था देखेर, तिनीहरूको बिहेभियर देखेर यो विस्फोट मात्र हुनु बाँकी थियो, त विस्फोट भयो। त यो जुन खालको नतिजा आएको छ, व्यक्तिलाई होइन क्या, व्यक्तिले हेरेर दिएको होइन क्या, सिङ्गो पार्टीलाई हेरेर दिएको हो। अब यो पार्टीसँग धेरै आम नेपाली जनताको विश्वास जोडिया छ। देशमा सुशासन, भ्रष्टाचार मुक्त प्रशासन स्थापित होस्, देशमै चाहिँ होइन युवाहरूले रोजगार पाउन्, हाम्रो अपेक्षा यो हो, यो हुनु पनि पर्छ। आज हामी कोरियाको विकासको कुरा, कोरियाको बाटाको कुरा होइन, यहाँको स्थानको कुरा हामी गर्दैनौँ। हामी नेपालको अहिले बदलिँदो राजनीतिक अवस्थाको बारेमा थोरै चर्चा गर्नेछौँ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारी मतका साथ शुभकामना। यदि तपाईँहरूले जनताको अपेक्षा अनुरूप गर्नु भएन, पहिलाकै पुराना पार्टीहरूकै सिद्धान्तमा लाग्नुभयो भने अर्को पल्टको चुनावमा फेरि जुन यो पुराना दल, ठुल्ठुला दल भनाउँदा थिए नि, नेपाली काङ्ग्रेस, हाम्रो एमाले, माओवादी, ठ्याक्कै त्यही अवस्था हुनेछ। सो बी केयरफुल गाइस है। नेपाली जनताले परिवर्तन चाहेको छ, परिवर्तन हुनुपर्छ। यदि बाइचान्स त्यो भएन भने रेडी हुनुहोला। हिजो जसले नेताहरूको घर जलाएको थिए, भोलि उठेर तपाईँहरूको पनि घर जलाउन रेडी परेर बसेका छन्। सो अबको निकास भनेको समृद्ध नेपाल, खुसी नेपाली होइन, भ्रष्टाचार मुक्त प्रशासन, त्यो ग्यारेन्टेड हुनु पर्यो है। ल, सो त्यही भएर 2 करोड नेपाली जनताको इच्छाले नबारिदिनु होला होइन। अब हामीलाई यो यहाँको जस्तै हेरौँ त यो कम्पनीहरू होइन, यस्तो कम्पनीहरू हामीले विकास गर्नुपर्छ, हामीले बनाउनुपर्छ होइन। यहाँको कति जल कति रहर लाग्दो छैन, यहीँ उत्पादन नभएको चिज के छ र हेरौँ त, जताततै कम्पनी न कम्पनी, दायाँपट्टि पनि कम्पनी होइन, र बायाँपट्टि पनि कम्पनी, कम्पनी नै कम्पनी क्या। रोजगार सृजना हुनलाई, देशमा विकास हुनलाई यस्ता फ्याक्ट्रीहरू चाहिन्छ होइन, यस्ता ठुल्ठुला बाटाहरू चाहियो होइन, बाटोहरू सजिलो होइन, कम्पनीमा आउन जानदेखि लिएर द्रुत गतिमा, फास्ट गतिमा होइन, एक्सपोर्ट इम्पोर्ट गर्नलाई ठुल्ठुला बाटाहरू पनि चाहियो। त्यो कार्यविधि अब तपाईँहरूले ल्याउनुपर्छ होइन। प्रत्येक जिल्ला जिल्लामा एउटा उद्योग खोलिने एउटा वातावरण बनाइदिनुहोस्। जति पनि विदेश गइरहेछन्, पुगिरहेछन् विदेशमा, म जस्तै हेरौँ त ल, म यहाँ विदेशमा छु, मेरो समय यहाँ बेचिरहेको छु, मेरो पसिना बेचिरहेको छु। सो जति पनि विदेशमा छन् नि, त्यो विदेशमा हुने नेपालीहरू फर्काउने एउटा वातावरण बनाउनुहोस्। अनि त्यसपछि विदेश जान रेडी भएकाहरू होइन, आफ्नो आफन्त, बुवा आमा, दाजुभाइ, इष्टमित्र होइन, नाता गोतादेखि लिएर आफ्नो जन्मभूमिलाई छोडेर जुन रेडी हुनुभएको छ नि, 5-10 हजारको त्यो पासपोर्ट रेडी पारेर अब उहाँहरूलाई रोक्नु पर्यो मेन होइन। उहाँहरूलाई रोक्नुहोस्। उहाँहरूलाई रोक्नलाई शान्ति कायम हुनु पर्थ्यो, अस्थिरता हुनु परेन, स्थिरता हुनु पर्यो होइन। यो जस्तै ठुल्ठुला कम्पनीहरू खडा गर्नु पर्यो। अब हामी आत्मनिर्भरतिर बाटो लाग्नु पर्यो क्या। जे कुरा पनि हामी बाहिरबाट एक्सपोर्ट गर्छौँ नि, इम्पोर्ट गर्छौँ नि, अब हामी एक्सपोर्ट पनि गर्नु पर्यो होइन। कृषि क्षेत्रमा होस्, लाइभस्टक क्षेत्रमा होस् होइन, उद्योग क्षेत्रमा होस्, सरकारी कार्यालयहरूतिर छन् होइन, हाली मुहाली चलिरहेछ नि त, त्यो सबै चैट पार्नु पर्यो। सक्षम व्यक्ति पुग्नु पर्यो, निस्वार्थ मान्छे पुग्नु पर्यो, मेहनती मान्छे पुग्नु पर्यो। देश परिवर्तन अब पनि भएन भने अनि कहिले हुनेवाला छैन क्या। सो त्यही भएर सबैजना 3 करोड नेपाली जनता अबको हुने सरकारको पक्षमा छ। तर म अझै पनि खबरदार गर्छु, कुनै पनि राष्ट्रघाती सन्धिहरू नहोस्, देशमा शान्ति कायम होस्, अस्थिरता नहोस्, स्थिरता छाओस्, हाम्रा छिमेकी राष्ट्रहरूसँग सुमधुर सम्बन्ध रहोस्। बाइचान्स नेपाली जनताले चाहेको जस्तो भएन भने अनि भोलि तपाईँ पनि लखेटिन तयार हुनुहोला, होइन? हिजो जसरी लखेटिए नेपाली सेनाले, जसरी चाहिँ हेलिकप्टर प्रयोग गरेर है उद्धार गरेका थिए, तपाईँको अवस्थामा अब त्यही हुने हो। किनकि नेपाली जनता अब बुझिसके। अबको यहाँको अवस्था कस्तो छ हेरौँ त है। ल यतातिर छ, यो सबै देखिएको छ नि, यो सबै कम्पनी हो क्या, कम्पनी टोटली। यो यस्तो हुनु पऱ्यो कि पारीतिर आउँ त कुनै खाली ठाउँ छ, अब यहाँनिर सबै कम्पनी हुने हो। यो जङ्गल फालिरहेको छ, सबै कम्पनीले भरिने हो। हाम्रोमा यति छ, यति पनि छैन ल कारखाना, साँच्चै भन्यो भने यति छ, यति पनि छैन नि। जबसम्म देशमा चाहिँ नि कल कारखानाहरू हुँदैन नि तबसम्म देश उकालो लाग्दैन। देशको अर्थतन्त्र बलियो भनेकै कारखाना, इन्डस्ट्रिज कुराहरू चाहिँ होइन देशमै चाहिँ बनाउनु पर्यो। अब हामी आफ्नो खुट्टामा आफै उभिन सक्नु पर्यो। अब यो बाटोहरू देखिया छ नि, यो फराकिलो बाटो, यो हाइवे बाटो होइन क्या, यो बाटो छ नि, यो बाटो भनेको यो कम्पनीतिर यस्ता ठुल्ठुला फ्याक्ट्रीहरू छन् नि, त्यो फ्याक्ट्रीतिर जाने बाटोहरू हो क्या। यस्तो राम्रो छ नि है। यतातिर अब म अहिले तपाईँहरूलाई देखाउँछु, त्यस्तो राम्रो बनाइरहेको छ क्या यी। अनि साइड साइडमा यो साइक्लिङ गर्ने मान्छे हिँड्ने फुटपाथ होइन, बिहान बिहान एक्सर्साइज गर्ने, दायाँ बायाँ रुखहरू रोपिदिएको छ, कति राम्रो होइन। वातावरण स्वास्थ्यको लागि पनि राम्रो, रुखहरू जोगाइदिइरहेछ, त्यो हुनु पऱ्यो क्या। ए अब हिजो अस्तिसम्म यो यताको यो पाटा चाहिँ ठ्याक्कै यो जोतिरहेको छ नि। यो यहाँ चाहिँ के थियो भने यहाँको घरेलु औषधि त्यो रोपेको थियो क्या, घरेलु, त्यसलाई के भन्छ नेपालीमा, मैले बिर्सेँ यार के भन्छ हौ नेपालीमा। यस यहाँको ओखती भनौँ न, ओखती, ल ओखती रोपेको थियो क्या। अब यो पनि सट्टै जोतिसकेको छ, अब सायदै यो निकालिसकेको छ, भत्काइसकेको छ होइन। अब यहाँ पनि कम्पनी बनाउने हो क्या। कमसेकम नेपालमा अब हामीलाई चाहिने आधारभूत कुराहरू चाहिँ नेपालमा उत्पादन गर्नु पर्यो। आधारभूत कुराहरू क्या कम्तीमा पनि अबको 5 वर्षभित्र नेपाली जनताले महसुस गर्न सकोस् क्या होइन, यतिसम्मको डेभलप भयो ल, साँच्चै परिवर्तन आयो भन्ने खालको होस्, तब मात्रै तपाईँ अर्को चुनावमा फेरि त्यो ठाउँमा पुग्न सक्नुहुन्छ क्या। नत्र भने फेरि अहिले जुन खालको पुराना पार्टीले भोगे तपाईँले भोग्ने पनि त्यही हो। सो म खबरदार पनि गर्न चाहन्छु यहीँबाट, म प्रवासबाट दक्षिण कोरियाबाट म बोल्दैछु होइन। दक्षिण कोरियामा पनि हजारौँ नेपालीहरू यहाँ आफ्नो श्रम गरिरहेछन्, श्रम बेचिरहेछन् होइन। तर यदि नेपालमा राम्रो खालको अब वातावरण भइदियो भने सायद मलाई लाग्छ 50% नेपालीहरू फर्किएर देशमै उद्योग स्थापना गर्छन् क्या। फर इक्जाम्पल म यदि देशमा स्थिरता भइदियो, साँच्ची नै स्थिरता भइदियो देशमा भने म आएर म पनि हो क्या एउटा उद्योग म खोल्छु क्या। मेरो चाहना छ, मेरो इच्छा छ, म जस्तै हजारौँ नेपालीको चाहना र इच्छा छ क्या। कसैले पनि विदेशमा गएर काम गरेर बस्नु कसैले रुचाउँदैन होला, पैसा छ होला होइन, पैसा होला, पैसा कमाउनु छ होला, तर आफ्नो देशमा जस्तो नेभर कहिले पनि हुँदैन। त्यो विदेश गएकाहरूले मात्र भोग्छ क्या। सो त्यही हो। अब राइटमा फेरि कुरा गरौँ है त। त्यही हो, परिवर्तन भनेको यसरी आउने हो। तर अब तपाईँहरू नमातिनु होला, कुनै एङ्गलमा मातिनुपर्ने अवस्था छैन। नेपाली जनताले तपाईँहरूलाई विश्वास गरेर खनाइरहेको छ क्या, यो कसैले सोचेकै थिएन। यो हाम्रो 6 महिनाभित्र नेपालको राजनीति अवस्थामा जुन खालको परिवर्तन आयो, यो तपाईँहरूले सोचे भन्दा पनि फरक आइदियो क्या। तपाईँहरूले सायदै राष्ट्रिय स्वतन्त्र पार्टी को हाम्रो साथीहरूले 50 प्रत्यक्षमा 50देखि 60को आकलन गर्नुभएको थियो र त्योभन्दा पनि हाई आइदियो क्या। भनेपछि जनता कति साह्रो निराशामा थिएछ। त्यही भएर जनताको आशालाई कहिले नतोडिदिनु होला। शुभकामना। ए दायाँ बायाँ म हिँडिरहेको छु, सबै कम्पनी नै कम्पनी, कम्पनी नै कम्पनी। यहाँ त फेरि यहाँ एक ठाउँ मात्रै होइन, यो कोरियाभरि यस्तै छ क्या। कोरियाभरि कम्पनी नै कम्पनी हो क्या। यहाँ के हुँदैन, के उत्पादन हुँदैन, हरेक कुरा पानी जहाजदेखि लिएर सबमरिनदेखि लिएर यहाँ नहुने नै केही नै छैन क्या। अझ हाम्रो नेपालमा यहाँभन्दा राम्रो मौसम छ होइन। यहाँ भनेको लगभग केही समय चाहिँ यहाँ 3-4 महिना यहाँ पुरा हिउँले काम गर्न सकिँदैन, 3-4 महिना गर्मीले सकिँदैन। भनेपछि नेपालमा त कमसेकम एक्युरेसी अलिकति राम्रो छ नि त वातावरण। हामीले चाह्यौँ भने हामी हरेक कुरामा अगाडि बढ्न सक्छौँ क्या। हामीसँग होइन इलेक्ट्रिसिटी उत्पादन गर्नलाई हामीसँग जलस्रोत छ होइन। अनि त्यहाँदेखि पर्यटनका कुराहरू, पर्यटनमा चाहिँ हाम्रो एकदमै ठुलो सम्भावना छ होइन। ती कुराहरू हामी भोलि राम्रो अलिकति हाई क्यापासिटीको बिजुली उत्पादन गरेर हामी सेल गर्न सक्छौँ होइन। भारततिर निर्यात गर्न सक्छौँ, बङ्गलादेशतिर निर्यात गर्न सक्छौँ होइन। अनि भोलि हाम्रो पर्यटनतिर चाहिँ नि राम्रो सुदृढ गर्दै गयौँ। हामीमा के छैन, माउन्ट एभरेस्टसम्म छ यार। माउन्ट एभरेस्ट संसारको सबैभन्दा अग्लो माउन्ट एभरेस्ट, त्यो ठाउँमा हामी जन्मेछौँ क्या। प्रकृतिले हामीलाई दिएको छ क्या। भोलि हामी फेरि पर्यटनसँग सम्बन्धित के कुराहरू हामी अगाडि बढायौँ भने, पर्यटनले प्राथमिकता दियौँ भने होटल टुरिज्म अगाडि आयो क्या, होटल सेक्टर अगाडि आयो क्या। सो अब कमसेकम अबको 10 वर्षभित्र नेपालमा पनि अरू देशबाट हामी नेपाली जसरी जान्छौँ अरू देशमा, त्यसरी नै अब अरू देशबाट पनि नेपालमा आउने, काम गर्न आउने, दक्ष अर्धदक्ष कामदार आउने वातावरण हुनु पर्यो। अब त्यो खालको त्योसम्मको परिवर्तन हुनु पर्यो क्या। हामी दक्षिण कोरियाभन्दा लगभग हामी धेरै वर्ष पछाडि छौँ क्या, लगभग 100 वर्ष पछाडि छौँ क्या। चाइनाभन्दा हामी 150 वर्ष पछाडि छौँ क्या। इन्डियाभन्दा हामी 30-40 वर्ष पछाडि छौँ क्या। इन्डिया हेरौँ त अहिले अर्थतन्त्रमा विश्वको तेस्रोमा आइसक्यो, चाइना वर्ल्डकै दोस्रोमा होइन। देशको अवस्था, संसारको अवस्था अलिक गम्भीर पनि छ, त्यसले मध्यनजर गर्दै अबको निकास भनेको नेपाल भनेको शान्तिस्थायित्व हुनु पर्यो, स्थिर सरकार हुनु पर्यो, जनतामा निराशा छाउनु भएन, जनताहरूको सम्बोधन पुरा हुनु पर्यो, जेनजीहरूको सम्बोधन पुरा हुनु पर्यो, साथसाथै रोजगार सिर्जना हुनु पर्यो क्या, स्वास्थ्य सुधार हुनु पर्यो, स्वास्थ्य क्षेत्रमा, टुरिज्म सेक्टरमा सुधार हुनु पर्यो होइन, उद्योग सेक्टरमा चाहिँ नि फेरि डेभलप हुँदै जानु पर्यो, कन्स्ट्रक्सन सेक्टरतिर है त। यस्तै छ होइन। हामीले पनि कमसेकम मित्र राष्ट्रहरूबाट के सिक्नुपर्छ, सिक्नु जरुरी छ। संसार अहिले कहाँबाट कहाँ पुगिसक्यो, अरू विकसित देशहरूको मान्छेहरू चाहिँ नि अन्तरिक्षमा पुगिसके। हामी अहिले पनि त्यही हिजो सत्ययुग ढुङ्गा युगमै छौँ क्या, त्योभन्दा अलिक पर कहीँ छैनौँ क्या। देश रेमिट्यान्सले धानेको छ, अब त्यो खालको नहोस् क्या। अब प्रत्येक संसारमा जताततै छरिएर बसेका छन् नि रोजगारको सिलसिलामा गएकाहरू, अब सबैले नेपाल आउन मन लागोस् क्या। बन्दै रहेछ है नेपाल चाहिँ साँच्चै नै, अब चाहिँ बनिरहेको रहेछ है, अब चाहिँ सुरक्षित छ है, भविष्य एकदम उज्जवल छ है भन्ने आत्मविश्वासका साथ भन्न सक्ने बनाउनुहोस्। यो नै ठुलो कुरो हो। नेपाली जनता हामी त्यत्तिकै साना कुरामा पनि हामी खुसी हुन्छौँ क्या। हामीलाई ठुल्ठुलो चाहना इच्छा छैन क्या। हाम्रो चाहना, नेपाली जनताको चाहना के हो? देशमा सुशासन होस्, रोजगार होस्, शिक्षा राम्रो होस्, स्वास्थ्य राम्रो होस्, नेपाली जनताले चाहिएको त्यो हो क्या। अहिले त केही छैन नि त अहिलेसम्म त। अब चाहिँ त्यो हुनु पर्यो, त्यो आउनु पर्यो है। सो गाइस त्यही हो। यहाँहरूलाई कस्तो लाग्यो आजको मेरो ब्लग, प्लिज कृपया कमेन्ट गरिदिनु होला। यहाँहरूलाई कस्तो लाग्यो आफ्नो विचार राखिदिनु होला। त्यसको लागि कमेन्ट बक्स खाली छ, त्यहाँ गएर सर्लक्कै तपाईँको विचारलाई लेख्न सक्नुहुनेछ। र आउँदा दिनहरूमा यहाँहरूलाई कस्तो खालको भिडियो मन परेको छ, कस्तो खालको भ्लगिङहरू हेर्न मन लागेको छ, विशेष गरी दक्षिण कोरियाको बारेमा सो भनिदिनु होला। म तपाईँको इच्छा अनुरूपकै भिडियो प्रस्तुत गर्ने कोसिस गर्नेछु है। कोरियाको हाइवे भनेको म अब देखाउँछु क्या। ल यहाँको हाइवे भनेको चाहिँ यस्तो हुन्छ। कोरियाको हाइवे होइन, यो मेन हाइवे हो। हाइवे यतिसम्मको हुनु पर्यो हाम्रोमा पनि, कमसेकम पूर्व पश्चिम राजमार्गहरू मेन मेन हाइवेहरू यतिसम्मको हुनु पर्यो, अनि ट्राफिक कन्ट्रोल हुन्छ क्या।
यो चाहिँ यो माथिको यो बाटोहरू चाहिँ यो चाहिँ कम्पनीमा आउने जाने बाटोहरू भएको है होइन। अब यता चाहिँ उतापट्टि यो चाहिँ मेन हाइवे हो, यस्तो छ है। ल अब चेन्ज आउनु पऱ्यो क्या, चेन्ज आउनु पऱ्यो होइन। एकैचोटि चाहिँ होइन आकाशको तारा झार्ने चन्द्रमा पुग्ने भन्ने कुरो होइन, तर कमसेकम अब चाहिँ नेपाली जनताले चाहिँ महसुस गर्नु पऱ्यो क्या, नेपाल पनि अब चेन्ज हुँदैछ है, नेपाल पनि विकसित हुँदैछ है होइन भन्ने खालको अब चाहिँ मुभमेन्ट आउनु पऱ्यो है त। जताततै कम्पनी नै कम्पनी, हेरौँ यो सबै कम्पनी हो, यो विभिन्न थरीहरू प्रोडक्ट हुन्छ क्या, विभिन्न प्रकारका, सुनदेखि नुनसम्म यहाँ हुन्छ हौ। ल खाली जग्गा, खाली जग्गा यो छ नि अहिले, यहाँ भोलिपल्टि टन्न यहाँ कृषि यो मकै सकै के अनेक अनेक रोप्छ क्या, रोपिसकेको छ, सायद उम्रिँदै होला। खाली जमिन यहाँ रहँदैन कुनै ठाउँमा पनि। कृषिमा पनि हाई छ यो यहाँ कृषि। नेपालमा टेक्नोलोजी आउनु पऱ्यो क्या, त्यो हो। अब अहिलेको टेम्परेचर भनेको आज मार्चको 8 हो, आजको टेम्परेचर पनि एकदम हाई छ। ल हेरौँ कम्पनीहरू, यो चाहिँ सबै नेपालमा चाहिँ डेन्ट पेन्ट भन्छ होइन, अब खासमा लिक्विड हो क्या, यो लिक्विड पेन्टिङ हो क्या, लिक्विड पेन्ट गरे हो यो। यहाँनिर चाहिँ यता यो चाहिँ एकदमै बाक्लो पेन्ट गरेको रहेछ, सुकेर जान्छ होइन। यो यसरी यो चाहिँ अब यो चाहिँ पेन्टिङ पेन्ट, त्यो लिक्विड पेन्ट हो भने होइन, यो मेरो कम्पनी है। अब यो चाहिँ फेरि पाउडर क्या, यो चाहिँ अब फेरि पाउडरको ठ्याक्कै रङ हुन्छ, त्यो पाउडर चाहिँ हान्ने हो क्या। अनि यो चाहिँ पाउडर कोटिङ भन्छ त्यसलाई, लिक्विड कोटिङ, त्यो यसलाई लिक्विड कोटिङ भन्यो भने यो पाउडर कोटिङ हो। यहाँ मेरो कम्पनीमा चाहिँ कस्तो छ भने मेरो कम्पनीमा चाहिँ दुई खालको पेन्टिङ हुन्छ होइन, एउटा पाउडर कोटिङ अर्को लिक्विड होइन, दुई खालको पेन्ट हुन्छ। सो म चाहिँ पहिला लिक्विड नै गर्थेँ, अब लिक्विड म दिएर आउँदैन, पाउडर चाहिँ मैले गरिरहेको छु अहिले। अनि त्यही त हो। अब यो मेरो कम्पनी ठुलै छ है, लगभग हामी यो कम्पनीमा 40-50 जना छौँ कामदारहरू होइन। ल अब आफै विचार गरौँ त होइन, विदेश गएका नेपालीहरू प्रत्येक नेपालीहरूले एउटा मात्रै उद्योग खोल्यो भने देश कहाँ पुग्छ होला क्या। लाखौँ छ, 17-18 लाख कि कति छ भन्छ होइन। धेरै महिना क्या 1 लाखले गर्दैछ क्या, 1 लाखले एकजनाले धेरै महिना ल 10 जनाले रोजगार दियोस् त। 1 लाख चाहिँ यस्तो फ्याक्ट्रीहरू होइन, यो विभिन्न खालका फ्याक्ट्रीहरू नेपालमा बनाएर फ्याक्ट्री खोलेर प्रत्येक एउटा होइन फ्याक्ट्रीले चाहिँ 10 जना रोजगार दियो भने देश कहाँदेखि कहाँ पुग्छ होला सोचौँ। ए यो सबै पाउडर कोटिङ हो है, यिनीहरू चाहिँ ठुल्ठुला यो खै के को मेसिनहरू होइन, ठुल्ठुला आउँछन्। यो सबै रङहरू हो, रङ कलरहरू होइन, विभिन्न किसिमका कलरहरू पाउँछ। सो यो कलर हो, यस्तो बाक्सा बाक्सामा आउँछ क्या कलरहरू पनि। यो अब लगभग यो एउटा बाक्सामा 20 किलो होला, यसले टन्नै पुग्छ। अब यो एकदम महँगो पनि हो। यहाँनिर सबै यो पाउडर कोटिङ गरे हो, सबै कलरहरू क्या उतातिर छ, जति पनि बाक्साले देखिराख्नु भएको छ नि त्यो सबै कलर हो होइन। अब यसरी फलामहरू आउँछ होइन, यो फलामहरूलाई चाहिँ नि चट्ट साफ सुथरा गरेर यसलाई मजालाई होइन सफा गरेर यसलाई पेन्ट गर्ने हो। ठुल्ठुला त्यो पोलहरू आउँछ होइन, गाडीका सामानहरू आउँछ, पानी जहाजका एरोप्लेनकाहरू आउँछ होइन। सो त्यसरी हो। सो गाइस यहाँहरूलाई कस्तो लाग्यो होइन? अब परिवर्तन आएको छ पक्कै पनि, यो परिवर्तनले होइन 3 करोड नेपालीहरूको मुहारमा हाँसो ल्याउनेछ, खुसी ल्याउनेछ, समृद्ध नेपाल, खुसी नेपाली हुनेछ। जय नेपाल, जय देश। यहाँको दिन शुभ रहोस्, सम्पूर्ण 3 करोड नेपालीहरूको दिन अबदेखि शुभ रहोस् भन्दै अर्को भ्लगमा फेरि भेटौँला है त। ओके।